बिदाका दिन दैनिक औसत 5000ले अवलोकन गर्ने जावलाखेल स्थित सदर चिडियाखाना 4 दिनदेखि बन्द छ। कारण हो चिडियाखानाभित्र फैलिएको बर्ड फ्लू संक्रमण। जेठ 29 गतेदेखि नै धम्माधम चराहरू मर्न थालेपछि चिडियाखाना प्रशासनले गम्भीर रूपमा लिएन। असार 5 गते मात्र आएर चिडियाखाना बन्द गराइयो। हालसम्म साना ठूला गरी 37 पशुपन्छी मरिसकेकोमा 24 वटामा त बर्ड फ्लू संक्रमण पुष्टि भइ नै सकेको छ। बर्ड फ्लू संक्रमण जस्तो संवेदनशील विषयमा समयमै जानकारी नदिएको भन्दै राष्ट्रिय प्रकृति संरक्षण कोषले चिडियाखाना प्रमुख सत्यनारायण शाहलाई जिम्मेवारीबाट हटाएर छानबिन थालेको छ।
ललितपुर स्थित सदर चिडियाखानाभित्रका जीवजन्तुमा बर्ड फ्लू देखिए पछाडि यहाँको अवस्था जोखिमपूर्ण बनेको छ, जसका कारण चिडियाखाना अहिले पूर्ण रूपमा सिल गरिएको अवस्था छ। पशुपक्षीमा लाग्ने बर्ड फ्लू अत्यन्त संक्रामक हुने भएकाले यो छिटै नै फैलिने र अन्य दुर्लभ जीवजन्तुलाई समेत जोखिम पारिरहेको छ। अझ डरलाग्दो कुरा त यो बर्ड फ्लू मानिसमा पनि सर्न सक्ने खतरा उत्तिकै छ। पशु सेवा विभागका अनुसार चिडियाखानामा जेठ 29 गतेदेखि नै चराहरू धमाधम मर्न थालेका थिए। चराचुरुङ्गीहरू मर्ने क्रम नरोकिएपछि केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा पहिलो पटक असार 1 गते 3वटा चरा पोस्टमार्टमका लागि लगिएको थियो। ती सबैको नमुना परीक्षणबाट हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा अर्थात् H5N1 bird flu पुष्टि भएको थियो। यो अत्यन्त संक्रामक र सबैभन्दा घातक बर्ड फ्लू हो।
हामीलाई चाहिँ जूको हेर्दाखेरि लगभग असारको 1 गते हामीलाई चाहिँ जूबाट विभिन्न चराहरू त्यहाँनिर चाहिँ पोस्टमर्टमको लागि हाम्रो केन्द्रीय पशुरोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा ल्याउनु भएको थियो उहाँहरूले। हामीले त्यसलाई तत्कालै टेस्ट गऱ्यौँ, रेपिड टेस्ट पनि गऱ्यौँ र PCR जुन चाहिँ कन्फर्मेटिभ टेस्ट भन्छ, मोलिकुलर डायग्नोसिस, त्यो गर्दाखेरि हामीले त्यसमा चाहिँ H5N1 जुन चाहिँ अति घातक बर्ड फ्लू हो त्यो हामीले पाएका थियौँ। पाउने साथै अर्को दिन हाम्रो टोली पनि त्यहाँनिर मुभ भयो। मुभ भएर सम्पूर्ण त्यहाँका जानकारीहरू हामीले प्राप्त गरे अनुसार त्यहाँ चाहिँ अलिक अगाडिदेखि नै पक्षीहरू मर्ने र कतिपयमा उहाँहरूले आफै पनि रेपिड टेस्टहरू गरेको नै हामीले जानकारी पाएका छौँ, जुन चाहिँ यता हाम्रो सिबिएलमा टेस्ट हुन पाएन ती चिजहरू।
संक्रमणबाट लोपोन्मुख लाटोकोसेरो, बकुल्ला, दुर्लभ गिद्ध, राजहाँस, सारस लगायत दर्जनौं पंक्षी मरिसकेका छन्। चिडियाखानामा साना स्तनधारी जनावरहरू पनि मरेका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखानाका निमित्त प्रमुख बाबुलाल तिरुवाका अनुसार चिडियाखानाभित्रका जङ्गली बिरालो, निरबिरालो, चरीबाघ, हरिण, बाँदर लगायतका जनावरमा पनि यो संक्रमण पुष्टि भएको छ।
जस्तो चराहरूमा चाहिँ हामीसँग मरेको चाहिँ बार्न आउल छ होइन, लाटो कसेरो, त्यस पछाडि चाहिँ यतापट्टि गिद्ध छ, अनि नेपाली कालिज छ होइन, त्यस पछाडि चाहिँ सावरी भन्ने एउटा चरा छ होइन, चराको केसमा चाहिँ। अनि यतापट्टि चाहिँ त्यो चरादेखि बाहेक चाहिँ हामीसँग फेरि यतापट्टि स्मल म्यामल्स पनि होइन, सानो स्तनधारी जनावर पनि केही मृत्यु भएको छ। त्यसमा चाहिँ जङ्गली क्याट होइन, जङ्गली बिरालो, त्यस पछाडि यतापट्टि आएर निर बिरालो, चरीबाघ पनि केही छ होइन, यस्तै किसिमले चाहिँ मरेका छन् होइन यो रोगको कारणले।
चिडियाखानामा चितुवाको पनि मृत्यु भएको छ। स्रोतका अनुसार चितुवाको ल्याब परीक्षणमा पनि बर्ड फ्लू नै देखिएको छ। यद्यपि निमित्त प्रमुख तिरुवाले प्रयोगशालाबाट रिपोर्ट आउन बाँकी रहेको बताउनुभयो। त्यसो त हालसम्म कति पशुपक्षी तथा जनावरहरूको मृत्यु भयो, मृत्यु हुने क्रम रोकिएको छ वा छैन भन्ने बारे आधिकारिक रूपमा कुनै सरकारी निकाय बोलेको छैन। उच्च स्रोतका अनुसार हालसम्म कुल 37 पशुपक्षी तथा जीवजन्तुको मृत्यु भएको छ, जसमा 24मा बर्ड फ्लू पुष्टि भएको छ भने अन्यको परीक्षण जारी छ। अधिकारीहरूका अनुसार सदर चिडियाखानामा यति ठूलो मात्रामा बर्ड फ्लू संक्रमण फैलिएको यो पहिलो पटक हो। चिडियाखानामा पस्ने काग र अन्य जङ्गली पंक्षीबाट संक्रमण फैलिएको अनुमान गरिएको छ। ललितपुर स्थित सदर चिडियाखानामा रहस्यमय ढङ्गले चरा तथा जीवहरू मरिरहेका छन्। यस गम्भीर घटनाको अनुसन्धान गर्न कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको आदेशले गठन गरिएको छानबिन समितिले अनुसन्धान गरिरहेको छ।
तर त्यहाँ कति पंक्षी तथा जीव जनावर मरे त्यसको आधिकारिक तथ्याङ्क भने हालसम्म सार्वजनिक गरिएको छैन। चिडियाखानामा भएका श्रृङ्खलाबद्ध घटना र बर्ड फ्लू जस्तो संवेदनशील विषयमा बेलैमा केन्द्रलाई रिपोर्टिङ नगरेको भन्दै राष्ट्रिय प्रकृति संरक्षण कोषले चिडियाखाना प्रमुख सत्यनारायण शाहलाई जिम्मेवारीबाट हटाएर छानबिन गरिरहेको छ। कोषका प्रवक्ता एवं प्रजाति विभाग प्रमुख रचना शाह संयोजकत्वको 3 सदस्यीय छानबिन समितिले घटनाको अनुसन्धान गरिरहेको छ। समितिको प्रतिवेदन आइसकेपछि मात्रै विस्तृतमा सार्वजनिक गरिने मन्त्रालयको भनाइ छ।
राष्ट्रिय प्रकृति संरक्षण कोषको भेटनरी डाक्टरहरू लगायत त्यहाँको टिमले छलफल र अध्ययन गरिरहेको छ। केही वन्यजन्तुहरू खास गरेर बर्ड फ्लूबाट केही चराहरू र केही वन्यजन्तुहरूमा असर परेको भन्ने कुरा छ। मलाई लाग्छ छानबिन समितिको प्रतिवेदन आइसकेपछि त्यो कुराहरू चाहिँ हामी सार्वजनिक गर्ने नै छौँ।
बिदाको दिनमा औसतमा 5000ले अवलोकन गर्ने चिडियाखानामा बर्ड फ्लू फैलिएपछि प्रशासनले असार 5 गतेदेखि अनिश्चितकालका लागि बन्द गरेको छ। चिडियाखानामा अहिले 20 कर्मचारीले कीटाणु निर्मलीकरणको काम गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।
चिडियाखानामा मरेका पशुपन्छी र जनावरमा बर्डफ्लू पुष्टि। काठमाडौँ उपत्यकामा बर्डफ्लूको संक्रमण गत जेठको दोस्रो साताबाट देखिन थालेको थियो। त्यस यता उपत्यकाका 50 स्थानका 1,70,000 पंक्षी मरेको पशु सेवा विभागको तथ्याङ्क छ। उपत्यका बाहिरका जिल्लामा समेत संक्रमण देखिएको छ। संक्रमण तीव्र रूपमा फैलिन थालेपछि विभागले संक्रमण देखिएका क्षेत्रका हाँस कुखुरा नष्ट गर्ने, निस्संक्रमण गर्ने अभियान सञ्चालन गरिरहेको दावी गरेको छ।
पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक नवराज श्रेष्ठको टोलीले मंगलबार काभ्रेको पनौती नगरपालिका 7 सुकुम्बासी टोल स्थित मानेश्वरी एग्रो फर्मका 270 हाँस कुखुरा नष्ट गरेको छ। फर्मका 1000 हाँस कुखुरा मध्ये 730वटा आफै मरेपछि सञ्चालक राधेश्याम महाजु विभागको सम्पर्कमा पुग्नुभयो। परीक्षणपछि थाहा भयो बर्ड फ्लू संक्रमण रहेछ। विभागको टोलीले जोखिम विश्लेषण गरेपछि बाँकी संक्रमित पन्छी नष्ट गरेको हो। 5 रोपनी जग्गा लिजमा लिएर व्यावसायिक कुखुरा पालन गरेका राधेश्यामलाई 4 लाखको नोक्सानी समेत भएको छ।
1-2 गतेदेखि नै रुवा पुरा मरिरहेको थियो। अनि पछि तत्कालै धेरै नै मऱ्यो। अनि हाँस पनि जिउँदै केही नभएको अन्डा पारेको थियो, धुलहरू ढल्ने त्यसै मर्ने धेरै भयो, 8-10 लाखै खर्च।
कहिलेदेखि गर्नुभएको थियो व्यवसाय?
यही फागुन 82 सालको फागुनदेखि गरेको, फागुन फर्स्ट पहिलो हप्तादेखि।
लोकल कुखुरा करिब 750वटा जति लोकल कुखुरा, त्यसमा चाहिँ गिरिराज पनि केही 8-10वटा गिरिराज रहेको र 400देखि 450को हाराहारीमा चाहिँ यो 18 महिनाको हाँस रहेको रहेछ। र हामीले आज नष्ट गरेको चाहिँ 280को हाराहारीमा नष्ट गऱ्यौँ। त्योभन्दा अगाडि नै पन्छीहरू चाहिँ मरिसकेको हुँदाखेरि हामीले ती नष्ट मरिसकेको पन्छीको हामीले गणना गर्दैनौँ।
काभ्रेकै बनेपा नगरपालिका 13 स्थित बद्री खत्रीको लेयर्स फर्ममा पनि गत असार 3 गते बर्ड फ्लू देखिएको थियो। 1500 लेयर्स पालेका खत्रीको फर्ममा संक्रमण देखिएपछि विभागको टोलीले नष्ट गरेको थियो। यता काठमाडौँ उपत्यकामा पनि मंगलबारै दुईवटा टोली परिचालन भए। चागु नारायण र कागेश्वरी मनोहरा पुगेको टोलीले दुई दुईवटा फर्मका करिब 3000 हाँस कुखुरा नष्ट गरे। ललितपुर महानगरपालिका 26 स्थित महालक्ष्मीमा पनि 1000 संक्रमित पन्छी नष्ट गर्ने विभागको तयारी छ। काठमाडौँ उपत्यकामा गत ज्येष्ठ दोस्रो साताबाट बर्ड फ्लू देखिन सुरु भएको भए पनि असार पहिलो साताबाट संक्रमण बढेको हो। यो अवधिमा काठमाडौँ उपत्यकाका करिब 50 स्थानका 1,70,000 हाँस कुखुरा मारिसकिएको विभागको भनाइ छ।
काठमाडौँ भेलीमा भएको चाहिँ प्राय गरेर स्थानीय कुखुराहरू जहाँ चाहिँ बायोसेक्युरिटी जैविक सुरक्षाको उपाय राम्ररी अवलम्बन गरेको छैन, खुल्ला रूपमा छोडिएको छ, घना बस्तीमा पालिएको छ, जहाँ काग अरू जङ्गली चराचुरुङ्गी आउने छन्, रुख इत्यादि छन्, त्यस्तोले गरेर चाहिँ रोगहरू फैलिएको छ। अलिकति मुभमेन्टहरू बढी नै हुने, कन्ट्रोल गर्न नसक्ने आवत जावत, त्यस्तो कारणले चाहिँ काठमाडौँ भेलीभित्र चाहिँ रोगहरू बढी फैलिरहेको अवस्थाहरू छ। र करिब करिब अहिले हेर्दाखेरि लगभग 45 देखि 50वटा ठाउँमा काठमाडौँ भेलीभित्र चाहिँ विभिन्न फार्ममा काहीँ 50वटा, 100वटा, 200वटा, 1000वटा त्यस्ता सानसाना फार्महरूमा चाहिँ बढी एफेक्टेड भएका छन्।
पछिल्लो समय केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा दैनिक 8 जनासम्म किसान बर्ड फ्लू परीक्षणका लागि आउने गरेका छन्। विभागले काठमाडौँ उपत्यकामा कागबाट संक्रमण फैलिएको र सबैभन्दा बढी असर खुल्ला ठाउँमा हिन्डुल गर्ने र चर्ने पंक्षीमा परेको निष्कर्ष निकालेको छ। फार्मभित्रका ब्रोइलर कुखुरामा भने कम संक्रमण देखिएको विभागको भनाइ छ। विभाग भन्छ बर्ड फ्लू संक्रमण कम हुन थप 2 महिना लाग्छ। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी ज्योति श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।
उता झापा र मोरङमा गत चैत पहिलो साता फैलिएको बर्ड फ्लू नियन्त्रण गर्न कुखुरा र पोल्ट्री जन्य पदार्थ नष्ट गरेको पशु सेवा विभागले अहिलेसम्म पीडित किसानलाई क्षतिपूर्ति दिएको छैन। गत चैत 9 गते झापाको दमक नगरपालिका 10 स्थित दमक एग्रिकल्चर फार्मका कुखुरामा बर्ड फ्लू भेटिएको थियो। त्यहाँका 14,000 पन्छीका साथै अन्डा, दाना, क्यारेटहरू विभागको टोलीले नष्ट पारेको थियो। त्यस्तै दमककै अर्को पोल्ट्री फार्म र कमल गाउँपालिकाका किसान उज्जवल भण्डारीले पालेका कुखुरा पनि नष्ट गरिएको थियो। अन्तिम पटक वैशाख 4 गते गौरादह 6 स्थित रेमन कृषि फार्मका कुखुरा पनि नष्ट गर्नु परेको थियो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले झापामा बर्ड फ्लूका कारण 2,96,04,535 रुपैयाँको क्षति भएको विवरण पशु सेवा विभागलाई पठाएको 2 महिनाभन्दा बढी भइसक्यो। त्यसका आधारमा किसानले राहत पाउनुपर्ने केन्द्रका प्रमुख शीतल भट्टराई बताउनुहुन्छ। तर सरकारले समयमा रकम उपलब्ध नगराउँदा पीडित किसान र व्यवसायी निराश छन्।